अनि तपाईँहरूले चाहिँ नि मेरो फेसबुकको अनि इन्स्टाग्रामको स्टोरीहरू चाहिँ हेर्नु हुँदैछ भने तपाईँहरूलाई थाहा होला, म रेगुलर आजकल चाहिँ खेताला, I mean पर्म लाउनु गइरहेको छु होइन। अहिले चाहिँ गाउँतिरको काम चाहिँ त्यही छ क्या, कोदो रोपाइ। अनि त्यही भएर बिजी। देशको प्रधानमन्त्री पनि यति साह्रो बिजी हुँदैन जति कि म छु होइन। अनि एनिवे, त्यो कुराहरूलाई साइडमा लगाइदिउँ। अनि त्यसपछि यो मैले इन्डियन अचार बनाउनु ट्राई गरेको त तपाईँहरूले अगाडिको रेसिपी भिडियोमा हेरिहाल्नुभयो होला होइन। It was so मिठो क्या। अनि त्यसपछि यो खानाहरू खाइसकेपछि चाहिँ म र बजु चाहिँ तल तिमीहरूकोमा कोदोको बिउ गोड्नु गएको थियौँ क्या। तिमीहरूलाई पनि यसो सघाम, हामीलाई पनि सघाउनुहुन्छ भनेर अरे क्या। अनि यो कोदोको बिउ गोड्नु जस्तो अल्छी लाग्दो काम, निन्द्रा लाग्दो काम केही छैन जस्तो लाग्छ क्या यो संसारमा। बट then पहिला पहिला चाहिँ यता गाउँतिर यति विधि काम हुने अरे, अरे भन्दा पनि हुन्थ्यो भनौँ न होइन। अनि त्यसपछि यो कोदोको बिउहरू गोड्नु भनेको चाहिँ नि बिसाउनु अरे क्या, आराम गर्नु अरे क्या। अनि यो कोदोको बिउ गोड्ने कामलाई चाहिँ कामै होइन भन्नुहुन्छ क्या। बट then मलाई चाहिँ पुरा निन्द्रा लाग्दो काम जस्तो लाग्छ अरे क्या। एनिवे, त्यसपछि चाहिँ हामीले त्यहाँनिर कोदोको बिउ गोड्दा गोड्दै बुहारीले चाहिँ पानी अनि काँक्राहरू ल्याएको थियो, अनि खायौँ। अनि त्यसपछि फेरि गोड्नु सुरु गऱ्यौँ। गोडिसकेर चाहिँ त्यहाँ भाइले चाहिँ सानो सुँगुर फार्म पनि खोलेको छ नि त। अनि त्यहाँ म र मेरो बजु चाहिँ त्यहाँ सुँगुरहरू पनि हेर्दै हेर्दै निस्क्यौँ क्या। अनि घर निस्केर चाहिँ फेरि त्यहाँ अहिले चाहिँ गाउँमा पाकेको कटहर खाने बेला हुँदैछ क्या। अनि फेरि कटहर खान दिनुभयो, चिया खायौँ। अनि त्यसपछि चाहिँ घर निस्क्यौँ। अनि घर निस्किँदाखेरि तिमीहरूले चाहिँ बाजेलाई पनि कटहर लगिदेऊ है भन्नुभएको थियो। अनि त्यही भएर कटहर बोकेर फेरि आयौँ क्या। अस्ति तपाईँहरूलाई मैले यतातिर काँचो आँप देखाउँदाखेरि तपाईँहरूले पत्याउनै भएको थिएन नि। सी, तराईतिर त यो कटहर उहिले सक्यो है, काँचो पाकेको सबै। अनि हेर्नु यतातिर भर्खर खाने बेला हुँदैछ क्या। सो तराईतिर जे कुरा पनि छिटो हुन्छ अनि पहाडतिर चाहिँ अलिक ढिलो हुन्छ नि त। That is the reason क्या। अनि घर आएपछि चाहिँ त्यो कटहरहरू फोडेर बाजेलाई खानु दिएँ। अनि ठिक्क त्यहाँनिर भाइले चाहिँ तामा ल्याएको रहेछ क्या। अनि त्यो तामा पनि काटेँ अनि यसो मेसो लगाइदिएँ। तामाको मेसो र चाम्रे भात यस्तो मिठो हुन्छ नि, कसम भनेको मलाई यस्तो फेभरेट। चाम्रेसँग चाहिँ त्यो तामाको अचार भयो भने मलाई केही चाहिँदैन क्या। सो अनि त्यसपछि त्यो मेसो लगाइसकेपछि चाहिँ मैले खानाहरू पकाएँ अनि त्यसपछि खाएँ अनि सुतेँ।